अहिले पछिल्लो समयमा चाहिँ काठमाडौँ भित्रिने पनि धेरै बढेर गएको भन्ने पनि देखिरहेको छ। अब बेलैमा टेस्ट हुन सकिरहेको छैन, त्यसले चाहिँ धेरै जोखिम पनि बढाउँछ, एउटा जोखिमको बाटो त्यो पनि हो।
क्वारेन्टाइन भनेको त एउटा सुविधा सम्पन्न एउटा स्वास्थ्य चौकी जस्तै ठाउँमा नै मान्छे छटपटाएर मर्नु भनेको त यो त सामान्य कुरा त भएन नि सर, होइन?
हो, एकदमै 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 दुःखद, दुःखद त एकदमै दुःखद कुरा हो। बास झट्ट बाहिर हेर्दाखेरि त्यो त देखिन्छ होइन, उसलाई चाहिँ उपचार भएन कि होइन, सामान्य झाडा पखालाको कारणले गर्दा मान्छेको मृत्यु भयो। सला किरा प्रवेश गरेको छ, तराईका 3-4वटा जिल्लामा आइसकेको भन्ने कुरा छ। यसले ठुलो क्षति गर्छ। फेरि अलिकति जाँड रक्सी खाने लतमा लागेको मान्छेमा पनि आत्महत्याको जोखिम चाहिँ बढ्छ। आइसोलेसनको क्षमतालाई बढाउनुपर्छ, क्वारेन्टाइनको सेवा सुविधाहरू थप्नुपर्छ। यो साउनको अन्तिम हप्तासम्म 29 कि 49 हजारसम्ममा चाहिँ सङ्क्रमण पुग्ने भनेर चाहिँ उनीहरूले अनुमान गरेको छ। यो स्वास्थ्य धेरै जस्तो आत्महत्या चाहिँ डिप्रेसनकै कारणले गर्दा हुन्छ होइन।
त्यो एकचोटि फोटो देखेको थिएँ।
उहाँले सारङ्गी बजाउनु हुँदो रहेछ। उहाँले एउटा के लेख्नु भएको छ भन्दाखेरि नि, त्यस्तै कोरोनाले पारेको असरकै बारेमा लेख्नु भएको छ। संसारलाई जे बनायो सत्यनाश, पशुपतिनाथको आशीर्वादले नगरोस् देशमा बास, सारङ्गी रेटेर बिरहको गीत गाउन मन लाग्छ कोरोना भाइरस देखेर है।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो अवस्थामा नेपालमा एकपछि अर्को सङ्कट थपिरहँदा अब नेपालीको जनजीवनमा पनि निकै प्रभाव पार्ने देखिएको छ। यससँगै हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नेपालमा पनि अहिले जनजीवन, नेपालीको जनजीवन अझै सहज भइसकेको छैन। त्यो भएको हिसाबले नेपालीहरू कोरोनाको कारण नै धेरै चाहिँ प्रभावित भइरहेका थिए भने त्यससँगै अहिले क्वारेन्टाइनको कुराले नेपालीहरू अहिले भयभीत भइरहेका छन्। त्यससँगै अहिले फेरि सल्लाह किराको चाहिँ प्रभाव नेपालमा देखिएको छ। अब नेपालीको जनजीवनमा यसले यो समग्र कुराले चाहिँ कस्तो प्रभाव ल्याउने देखिन्छ, ठ्याक्कै भनिदिनुहोस्।
पक्कै पनि तनावहरू थपिँदै गएको छ। तपाईँले भन्नुभयो सला किरा प्रवेश गरेको छ, तराईका 3-4वटा जिल्लामा आइसकेको भन्ने कुरा छ। यसले ठुलो क्षति गर्छ होइन, अन्न क्षति गर्ने, अब यसले भोकमारीको समस्या पो ल्याउने हो कि भन्ने कुराको चिन्ता पनि हुनसक्छ। त्यसो त अब अहिले त्यति धेरै खेतीको भर्खर असार लागेको छ, खेती गर्दै हुनुहुन्छ, तर पनि जति पनि बालीहरू छन् ती बालीहरूलाई नष्ट गर्ने भन्ने कुराले पनि मान्छेलाई सताउला एक किसिमले। र त्यसो त यस्तो विपत्तिहरू पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि भोकमारीको समस्या पनि बढेर जान्छ होइन। एउटा यो चुनौती अहिले पछिल्लो समयमा देखेको। दोस्रो चुनौती, दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। प्रत्येक दिन 500को हाराहारीमा आज पनि 500भन्दा बढी सङ्क्रमित हुनुभयो होइन। मृत्युको घटनाहरू पनि दिन प्रतिदिन सरदर एकजनाको हिसाबले बढ्दै गएको छ होइन। मृत्यु हुने सङ्ख्या पनि बढिरहेको छ। अनि अर्को आर्थिक सङ्कट त यो लामो समयसम्म जान्छ होइन। तपाईँहरू देख्नुहुन्छ पसलहरू खोलेका छन् तर ग्राहकहरू छैनन् होइन। यी समस्याहरू त एकदमै आइरहेको छ नि। कति व्यक्तिहरूले त तपाईँको ऋण त्यो भाडा तिर्न नसकेर फटाफट होटलहरूदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर होइन पसलहरूले छोड्दै गइरहेका छन् है भन्ने समाचारहरू पनि आइरहेका छन्। यस्ता जटिलताहरू पक्कै पनि बढ्दै पनि गएको छ र पछिल्लो समयमा मानसिक स्वास्थ्य समस्या पनि बढ्दै गएको छ। डब्लुएचओले पनि भनेको छ यस्तो विपत्ति पछाडि मानसिक स्वास्थ्य समस्या बढेर जान्छ। आत्महत्या यो लकडाउनसँग जोडिएको अथवा यो कोरोनाको सङ्कटले पारेको आर्थिक समस्यासँग जोडिएका घटनाहरू बढेर गएका छन्। आत्महत्याका कुराहरू जस्तो ऋण तिर्न नसकेर एकजनाले चाहिँ होइन कम्पनीले चाहिँ गाडी तानिदिइसकेपछि निराश हुनुभयो होइन।
हजुर।
यो कारणले गर्दा पनि आत्महत्या गरेको घटना आइरहेको छ। हिजो मात्र एकजना ग्राहकले आत्महत्या गर्नुभयो र मैले उहाँको हेरेँ, स्ट्याटस हेरेँ, उहाँले के कस्ता कुराहरू पोस्ट गर्नुभएको रहेछ त्यहाँ, यसको कारण के हो भनेर खोज्दै जाँदा उहाँलाई पनि यो लकडाउन र कोरोनाको सङ्कटले अलिकति गाह्रो पारेको, मानसिक तनाव दिएको, निराश बढाएको भन्ने कुरा चाहिँ उहाँले पोस्ट गरेका जुन स्ट्याटसहरू छन् ती स्ट्याटसहरूबाट पनि देखियो कि। जस्तो तपाईँहरूलाई एक दुईवटा देखाउँदाखेरि उहाँले के लेख्नु भएको छ भन्दा उहाँका स्ट्याटसै मैले स्क्रिनसट गरेको छु। के लेख्नु भएको छ भन्दा
जनताको नै एउटा जनजीवनलाई चाहिँ प्रत्यक्ष रूपमा उहाँले चित्रित गर्ने व्यक्ति नै यसरी चाहिँ मृत्युवरण गरिरहेका छन्।
अह एकदमै एकदमै हो हो हो। एकजना कलाकार एक अगाडि दिन, यसको एक दिन अगाडि चाहिँ गीत रेकर्ड गर्नुभएको रहेछ यो तिज सम्बन्धी, एकाएक उहाँले आत्महत्या गर्नुभयो। धेरै मान्छेलाई पत्याउन पनि गाह्रो भयो।
गीत रेकर्ड गरेको केही समयमा नै मृत्यु भएको हो उहाँको, आत्महत्या गर्नुभएको।
ओहो, उहाँले चाहिँ एक दिन अगाडि गीत रेकर्ड गर्नुभएको रहेछ, आउनुभयो। अनि त्यस पछाडि श्रीमती बाहिर गएका बेला जुन आत्महत्याको प्रयास गर्नुभयो डोरी लगाएर, अनि आएर श्रीमतीले हेर्दा हेर्दै उद्धार गर्दा गर्दै अस्पताल पुग्दा नपुग्दै उहाँको चाहिँ ज्यान गयो होइन।
यो कुन ठाउँको घटना रहेछ?
यो चाहिँ बुटवल, उहाँ चाहिँ गुल्मीको हुनुहुँदो रहेछ, लोकगायक हुनुहुँदो रहेछ दीपक परियार।
लोकगायक।
उहाँको चाहिँ फोटो पनि राख्नु भएको छ सारङ्गी बजाउँदै। उहाँले लेखेको चाहिँ लकडाउन सुरु भएदेखिको स्ट्याटस मैले स्क्रिनसट गरेँ।
हजुर।
उहाँले के लेख्नु भएको छ भन्दा, उफ, एकै दिनमा 14 जना कोरोना सङ्क्रमित, नेपालमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 30 पुग्यो, खोइ यो लडाइँ जितिन्छ जस्तो लाग्न छाड्यो भनेर होपलेस के निराशा निराशा, यो लडाइँ
के लेखेको छ? होपलेस। त्यसो भने 14 जनामा हुँदामै उहाँ चाहिँ आत्तिसक्नु भएको छ।
हो आत्तिसक्नु भएको थियो होइन, पुगिसके होइन हो।
अहिले त 11,000 पुगिसकेको छ सङ्क्रमितको सङ्ख्या।
अनि त्यस्तै अर्कोले चाहिँ उहाँले के लेख्नु भएको छ भन्दा, होइन बिहान उठेदेखि 4 चोटि खाना लाएको, सुतेर उठेपछि फेरि भोक लाग्दैछ बा, होइन यो अरू रोगको सङ्केत त होइन, थकाइ मात्रै लाग्छ भनेर भन्नुभएको छ है। वास्तवमा थकाइ लाग्नु, भोक धेरै लाग्नु पनि एक किसिमको डिप्रेसनको चाहिँ के हो, लक्षण हो।
हजुर।
र उहाँले सङ्केत पनि गर्नुभएको छ, उहाँलाई फिल भयो कि भोक मात्रै लाग्छ, थकाइ मात्रै लाग्छ, काम गर्न मन लाग्दैन होला, मन निराश छ, यो कतै डिप्रेसनको त लक्षण अथवा कुनै रोगको त लक्षण होइन भनेर उहाँले लेख्नु भएको छ। तर मलाई डिप्रेसन नै भयो, म निराश छु भन्ने कुरा
उहाँहरू जस्तो व्यक्तिको ज्यान जोगाउन सकिन्थ्यो होइन सर?
एकदमै उपचार गरेको भए सकिन्थ्यो। र यो लक्षण जुन छ नि, थकान लाग्नु, भोक बढी लाग्नु अथवा खाने मन नलाग्नु पनि के हो त एउटा डिप्रेसनको लक्षण हो है।
हजुर।
र धेरै जस्तो आत्महत्या चाहिँ डिप्रेसनकै कारणले गर्दा हुन्छ होइन।
त्यो एकचोटि फोटो देखाइदिनु।
उहाँले सारङ्गी बजाउनु हुँदो रहेछ। उहाँले एउटा के लेख्नु भएको छ भन्दाखेरि नि, त्यस्तै कोरोनाले पारेको असरकै बारेमा लेख्नु भएको छ। संसारलाई जे बनायो सत्यनाश, पशुपतिनाथको आशीर्वादले नगरोस् देशमा बास, सारङ्गी रेटेर बिरहको गीत गाउन मन लाग्छ कोरोना भाइरस देखेर है।
सारङ्गी रेटेर।
भनेपछि यो कोरोनाको सङ्क्रमण लकडाउनले गर्दाखेरि चाहिँ उहाँमा चाहिँ अलिकति विरहका गीत गाउन मन लाग्ने, निराश हुने, भोक मात्रै लाग्ने, एकदमै जिउ थाक्ने होइन। अनि त्यस्तै गरी अब यो लडाइँ जित्न सकिँदैन कि भन्ने खालका सोचहरू, यस्ता कुराहरू चाहिँ उहाँलाई आएछ कि। यी सबै कुराहरू हेर्दाखेरि डिप्रेसनका लक्षणहरू पनि यी हुन् है। र उहाँले एउटा के लेख्नु भएको छ भन्दा, आज रातिदेखि निन्द्रा लागेन के, निन्द्रा नलाग्नु, छटपटी हुनु, बिहानै उठेँ र ढोका नजिक बसेर बाहिर हेर्दै सोचिरहे, एक सोच्नु अथवा घोरिनु, बाहिर कुकुरहरू घुमिरहेका थिए, तिनीहरू केवल आहाराको लागि भुइँमा सुमसुमाइरहेका थिए, मेरो गहभरि आँसु आइरहेको थियो, म हतारिँदै आँसु पुछेँ र सोचेँ। भनेपछि यस्ता घटनाहरूले के गर्छ डिप्रेसनमा गएको मान्छेलाई भन्दा साना साना कुराले पनि के गर्छ, रुन मन लाग्छ कि, निराश हुन्छ कि। र कुकुरहरू बाहिर भुकिरहेका थिए, लडीबडी गरिरहेका थिए, त्यो देख्दा पनि उहाँमा चाहिँ के एकदमै भावुक हुनुभयो कि उहाँ आँखाभरि आँसु आयो, सोचे उहाँले यी कुकुरहरू खाना पाइरहेका छैनन्। अनि अन्तिममा उहाँले फेरि लेख्नु भएको छ, मेरो हालत पनि यस्तै पो हुने हो कि भन्ने कुराहरू उहाँले त्यसरी लेख्नु भएको छ। र यी कुराहरू अनि अर्को कुरा पनि चिन्ता के व्यक्त गर्नुभएको छ भन्दा स्ट्याटसमै देखिन्छ, लामो स्ट्याटस छ, म भर्खर सिकारु, भर्खर पाइला सङ्गीत क्षेत्रमा पाइला लागेको मान्छे, यो लकडाउनले गर्दा सबै डामाडोल अवस्था भएको छ, अब पूर्व अवस्थामा फर्किन सकिन्छ कि सकिँदैन होइन, मेरो मात्रै होइन सबैको अवस्था त त्यस्तै छ होइन भन्ने हिसाबले पनि उहाँले चाहिँ के गर्नुभएको छ, आफ्नो करियरमा असर परेको लकडाउनले गर्दाखेरि यस्ता कुराहरू हेर्दाखेरि जुन सुरुको लकडाउन सुरु भएदेखि अहिलेसम्म उहाँका कुराहरू हेर्दाखेरि काहीँ न काहीँ उहाँमा निराशा थियो, डिप्रेसन थियो, फ्रस्ट्रेसन थियो, तनाव बढेर गयो होइन। यी यावत कुराहरू चाहिँ सङ्केत गर्छ कि उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने कुरा। तर झट्टै बाहिर हेर्दा देखिँदैन कि मान्छे हिँडी पनि रहेको छ, खाइ पनि रहेको छ, हिजो मात्रै सङ्गीत गीत रेकर्ड गरेर आएको यस्तो होला र भनेर कसैले पनि अनुमान गरेनन्। र मैले फेरि हेरेँ अनि मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गरे। श्रद्धाञ्जली व्यक्त गर्दा पनि के लेखेका छन् भन्दा, तपाईँ जस्तो मान्छेले किन हिम्मत हार्नुभयो, किन समस्यासँग जुझ्न सक्नु भएन भनेर पनि मान्छेले त्यसरी भने। तर के बुझ्नुपर्छ भन्दा कसैले चाहेर हिम्मत हार्ने पनि होइन, कसैले चाहेर आत्महत्या गर्ने पनि होइन। एउटा रोग हुँदाखेरि, समस्यामा पर्दाखेरि मान्छेले सबै कुरा के देख्छ, अन्धकार मात्रै देख्छ कि शून्य मात्रै देख्छ, अरू विकल्प केही पनि छैन भन्ने जस्तो लाग्छ।
शून्यमा चाहिँ आउँछ होइन मान्छे?
अनि त्यस्तो अवस्थामा यस्ता दुःखदहरू घटनाहरू घट्छन्। र अघि तपाईँले भने जस्तै बेलैमा यसको उपचार गर्यो भने चाहिँ होइन, यसको रोकथाम पनि गर्न सकिन्छ, आत्महत्यालाई धेरै हदसम्म न्यूनीकरण पनि गर्न सकिन्छ। तर शिक्षा चेतनाको अभाव हुँदा उहाँले लेख्नु भएको छ कि यो रोगको लक्षण त होइन भन्नुभएको छ कि उहाँ आफैलाई पनि म डिप्रेसनमा छु भन्ने कुरा थाहा नभएको पनि हुन सक्छ कि। यस्तो हुँदाखेरि जस्तो जिउ गल्छ, खाना खान मन लाग्दैन, वाकवाकी लाग्छ, टाउको दुख्छ, जिउ कटकट खान्छ, निन्द्रा लाग्दैन, छटपटी हुन्छ, अनि मान्छेले के भन्छन्, बोक्सी लाग्यो, देउता बिग्रे भनेर चाहिँ त्यसरी बुझ्छ कि मलाई चाहिँ मानसिक समस्या, डिप्रेसन भयो अथवा अरू समस्या भयो भनेर बुझ्दैन, अनि बेलैमा उपचार गर्दैन, अनि त्यस्तो अवस्थामा चाहिँ यस्ता जोखिमहरू बढेर जान्छ।
पक्कै हिजो मात्र एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्।
हो
क्वारेन्टाइनमा एउटा क्वारेन्टाइनमा बसेका बिरामी व्यक्तिहरू चाहिँ दिनदहाडै चाहिँ छटपटाएर मृत्यु भइरहेका छन्।
हो हो
यसले चाहिँ कस्तो सङ्केत गर्छ, खास के कारणले त्यतिसम्मको हालत हुन गयो, अलिकति यसलाई स्पष्ट पारिदिनु न।
हो एकदमै तपाईँले भनेको एकजना
छौँ भनेर। आज हामीले
धनुषाका व्यक्ति जो इन्डियाबाट 7 दिन लगाएर हिँडेर एकदमै जोखिम मोलेर कसरी आउनुभएछ, 7 दिन लगाएर इन्डियाबाट एउटा गाउँको छोरो सपना देखेर होइन, 16 वर्षकी मान्छे, घर परिवारको अवस्था पनि एकदमै दयनीय होइन, म विदेश जान्छु, कमाएर आउँछु, घर बनाउँछु होइन भन्ने एउटा ठुलो सपना लिएर विदेश जानुभयो। विदेश गइसकेपछि लकडाउन भयो, काम भएन, नेपाल फर्किन चाहनुभयो, अप्ठ्यारो जटिलता हुँदा घर परिवारको याद आउँछ होइन, घर परिवारसँगै हुँ जस्तो लाग्छ। नेपाल आउनुभयो, जटिल जटिल कष्ट भोग्दै भनौँ न, कठिनाइहरूको सामना गर्दै क्वारेन्टाइनमा पनि बस्नुभयो। अब त्यहाँ आउँदाखेरि खानपान, पानी एक व्यापक कुराले गर्दा उहाँ शिथिल पनि हुनुभएको थियो होला, शारीरिक रोग पनि लागेको थियो होला, झाडा पखाला पनि लागेको थियो होला, पहिले पनि अप्ठ्यारो जटिलता भोग्दै आउनुभयो। अनि 17 दिनसम्म क्वारेन्टाइनमा बसिसकेपछि त्यस पछाडि उहाँलाई झाडा पखाला लाग्यो विशेष गरी। अनि त्यस्तो बिचमा उहाँको टेस्ट पनि भएन, कोरोनाको टेस्ट पनि भएन। एउटा यो चाहिँ दुःखद पक्ष हो कि सुरुमै टेस्ट भएको भए चाहिँ मान्छेहरू उसको नजिक जान डराउने थिएनन् र क्वारेन्टाइनमा बसेपछि विदेशबाट आएको, इन्डियाबाट आएको होइन, टेस्ट नभइसकेपछि टेस्ट त भयो, रिजल्ट आएन, त्यसको परिणाम आएन। अनि त्यो आइसकेपछि मान्छे नजिक जान पनि डराए। त्यस पछाडि उहाँलाई झाला पखालाले एकदमै च्यापिसकेपछि अस्पताल भर्ना गरियो, आइसोलेसनमा राखियो। त्यहाँ जाँदा पनि मान्छेहरू डराए होइन, नजिक पुग्न सकेनन्। इभन त्यहाँ चाहिँ तपाईँको सामान्य उपचार पनि पाएन होइन, सामान्य जीवनजल पनि पाएन। झाडा पखालाको कारणले गर्दा मान्छेको मृत्यु भयो, एकदमै हेलचेक्लाइ भयो भनेर आवाजहरू आइरहेका छन्। सरकारप्रति आक्रोशहरू व्यक्त भइरहेको छ, क्वारेन्टाइनको व्यवस्था राम्रो भएन भनेर जनताले आक्रोश व्यक्त गरिरहेका छन् होइन। अब पश्चिममा त नेपालगञ्जमा त बलात्कारै भयो होइन, घटना घट्यो, एकदमै अस्तव्यस्त छ भनेर मान्छेको आक्रोश बढिरहेको बेलामा यो घटना घट्दा स्वभावैले आक्रोश चाहिँ के हुन्छ, बढेर जान्छ, मान्छे आक्रोशित भएका छन् होइन। क्वारेन्टाइन चाहिँ मान्छे ज्यान लिने एउटा ठाउँ भयो भनेर पनि मान्छेले त्यसरी विश्लेषण गरिरहेका छन्। तर त्यहाँको अस्पतालले चाहिँ के दाबी गरिरहेको छ भन्दा होइन, हामीले उपचार गरि पनि राखेका छौँ, सबै कुरा पनि भइरहेको छ, तर उसलाई चाहिँ झाडा पखाला त थियो होइन, तर सँगसँगै उसलाई चाहिँ इन्फेस के भन्छ कि त्यो एउटा रोग होइन, त्यो चाहिँ मच्छरले टोकेपछि हुने, मैले ठ्याक्कै प्रोनाउन्सिएसन तपाईँलाई म देखाउँछु।
इन्फ्लुएन्जा।
त्यो हुँदाखेरि चाहिँ मान्छे छटपटी हुन्छ। इन्सेफलाइटिस भन्ने किसिमको रोग जुन चाहिँ मच्छरले टोक्दा हुने हुन्छ, यो हुँदाखेरि चाहिँ मान्छेमा कामज्वरो आउने, छटपटाउने, झाडा पखाला पनि थियो उहाँमा होइन, त्यो पनि देखियो।
त्यो झाडा पखालाले मात्रै चाहिँ होइन।
र सँगसँगै डक्टरहरूले चाहिँ के अनुमान गरे भन्दा झाडा पखाला लाग्दा यति हुँदी नहुनुपर्ने, त रोकिनुपर्ने होइन, लामो समय त्यस्तो नहुनुपर्ने, तर उसमा यसरी छटपटी हुनु, बिहोस हुनु होइन, अनि छटपटाउनु, यताउति गर्नु भनेको चाहिँ एक किसिमको यो रोगको कारणले गर्दा हो भन्ने चाहिँ शङ्का गरिरहेका छन् उहाँ उनीहरूले होइन।
शङ्का गर्नु त ठिकै हो, तर क्वारेन्टाइन भनेको त एउटा सुविधा सम्पन्न एउटा स्वास्थ्य चौकी जस्तै ठाउँमा नै मान्छे छटपटाएर मर्नु भने त यो त सामान्य कुरा त भएन नि सर, होइन?
ठिकै हो, हो एकदमै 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 दुःखद त एकदमै दुःखद कुरा हो। बास झट्ट बाहिर हेर्दाखेरि त्यो त देखिन्छ होइन, उसलाई चाहिँ उपचार भएन कि होइन, सामान्य झाडा पखालाको कारणले गर्दा यत्रो मान्छेको मृत्यु भयो, हेलचेक्लाई गयो, यो सामान्य रोग हो भनेर त आम व्यक्तिले त बुझ्छन्। तर के बुझ्नुपर्छ भन्दा नेपालमा धेरै मान्छेहरू अझै पनि सामान्य झाडा पखालाको कारणले गर्दा मृत्यु भइरहेको छ है।
ठिक थियो सर, जाजरकोटको दुर्गम ठाउँमा चाहिँ त्यो मृत्यु भए भए जनताले पनि बुझ्नुहुन्थ्यो होला, तर स्वास्थ्य कर्मी भएको क्वारेन्टाइनमै एउटा सुविधा सम्पन्न डाक्टर भएको ठाउँमा नै त्यसरी मान्छे छटपटाउनु भने त अलिकता यो सहज स्थिति रहेन होला नि।
हो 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 एकदमै एकदमै भावुक बनाउँछ त्यो दृश्यले। भिडियो पनि आयो बाहिर होइन, अब त्यो भिडियो कहाँबाट आयो, त्यो भिडियो खिच्ने मान्छेले पक्कै डक्टरलाई बोलाएको भए पनि हुन्थ्यो होला होइन, त्यहाँ नर्सहरू पनि थियो होला, कोही न कोही त पक्कै थिए क्या त्यहाँ। अब समस्या के हो भन्ने कुरा चाहिँ एकदमै अहिलेसम्म बाहिर आइसकेको छैन क्या। झाडा पखालाकै कारणले गर्दा, व्यवस्था गरेकै कारणले गर्दा, सामान्य जीवनजल नपाएकै कारणले गर्दा पो मृत्यु भएको हो कि हेल्थ चेकलाई नै पो हो कि भन्ने हिसाबले त्यहाँको सरकारले चाहिँ एउटा चाहिँ कमिटी गठन गरेको छ है, अनुसन्धान गर्नको लागि छानबिन कमिटी गठन गरेको छ, छानबिनको प्रक्रियामा छ, एक हप्ताभित्र चाहिँ रिपोर्ट आउने भन्ने कुरा भएको छ होइन। अब स्थानीय सरकार छ नि त, अहिले स्थानीय सरकार छ, स्थानीय सरकारको कुरा पनि भयो त्यहाँ होइन, सबै कुरा केन्द्रीय सरकारले गर्छ भन्ने कुरा पनि होइन। यही हिसाबलाई लिएर प्रधानमन्त्रीलाई, केपी ओलीलाई गाली गर्नु पनि आफैमा राम्रो होइन। स्थानीय तहहरू छन्, स्थानीय निकायहरू छन्, यी यावत कुराहरू उनीहरूले पनि गर्ने कुराहरू हुन्। तर समग्रमा
त्यसो त मान्छे सुरक्षित छन् अहिलेको अवस्थामा। त्यसो भने क्वारेन्टाइनदेखि लिएर सबै ठाउँमा जुन यो कोरोनाकै कारण भन्दा पनि अन्य कारणले चाहिँ असुरक्षित देखियो नि, सुरक्षित छ जस्तो पाउनुहुन्छ है पाउनुहुन्न त्यसो भने?
हो एकदमै एकदमै कतिपय अवस्थामा कमी कमजोरीहरू पक्कै पनि छन्। तर अर्को कुरा हाम्रो राष्ट्रको अवस्था, हाम्रा सेवा सुविधाहरू, जनशक्तिहरू होइन, यी यावत कुरालाई पनि त हेर्नुपर्छ होइन। शिक्षा चेतनाको अवस्था, यी यावत कुराहरूसँग जोडिनुपर्छ कि तराईमा सामान्य सरसफाइमा पनि त्यति धेरै ध्यान नदिने लगायतका कुराहरू छ नि त, यी कुराले पनि प्रभाव पारेको हुनसक्छ। तर जे होस्, एउटा दुःखद घटना घट्यो, दुःखद घटना नघट्नु हुँदैन थियो, सकेसम्म यसरी ज्यान जानु हुँदैन थियो। तर मान्छेले चाहिँ एउटै मात्र कोणबाट के हेरिरहेछन् भन्दा राज्यले अस्पतालले वास्ता गरेन, झाडा पखालाको कारणले गर्दा एउटा मृत्यु, एउटा गरिबको मृत्यु भयो होइन। अहिले पहिलेदेखि नै क्वारेन्टाइनहरू व्यवस्थित छैनन्, बेलैमा टेस्ट हुँदैन होइन, टेस्टका सेवाहरू चाहिँ बढाउन सकिरहेको छैन, PCR टेस्टहरू गरिरहेको छैन, रिपोर्ट ढिलो आउँछ, मरेपछि मात्रै आउँछ भन्ने हिसाबले जनताको एउटा आक्रोश, एउटा चाहिँ कमेन्टहरू, गुनासोहरू त पहिलेदेखि आइरहेको अवस्थामा यस्तो घटना घट्दा पक्कै पनि आक्रोश चाहिँ बढाएर जान्छ र मान्छेमा आफू असुरक्षित भएको चाहिँ महसुस हुन्छ होइन। क्वारेन्टाइन सुरक्षित छैन, टेस्ट हुँदैन, त्यहाँ चाहिँ सुरक्षाको उपाय छैन, बलात्कार हुन्छ भन्ने कुराहरू सुन्दाखेरि त मान्छे भयभीत पक्कै पनि हुन्छ। र यो एकदमै यो सुरक्षाको महसुस गराउने काम त राज्यको हो नि त होइन। सेवा सुविधाहरू थप्नु पर्यो, बेलामा उपचार गर्नु पर्यो, हेलचेक्राइ गर्नु भएन, सामान्य उसले पनि मान्छेको मृत्यु हुँदो रहेछ। अब त्यसो त मान्छेहरूको धेरै हिसाबले मृत्यु भइरहेको छ, क्वारेन्टाइन कोरोनाको कारणले गर्दा मात्रै होइन होइन, क्वारेन्टाइनभित्रै आत्महत्या गरिरहेका छन्। अब त्यो आत्महत्या हुनुको पछाडि उसमा पहिलेदेखि नै मानसिक समस्या पनि हुनसक्छ होइन, धेरै कुराहरू जोडेर आउँछ कि होइन। प्रधानमन्त्रीले भने जस्तै एउटै मात्रै सधैँ मान्छे अरू कुनै समस्या नभएको कोरोनाको कारणले गर्दा मात्रै मृत्यु भएको त अहिले घटनाहरू छैन, काहीँ न काहीँ त जोडेर आउँछ। र हामी पनि भन्ने गर्छौँ सङ्क्रमण बढी कसलाई हुन्छ, जोखिम कसलाई हुन्छ, जसमा पहिलेदेखि नै केही न केही रोग थियो अथवा जो अलिकति अशक्त छ, अलिकति दीर्घरोगी छ, ज्येष्ठ नागरिक छ, त्यस्ता व्यक्ति नै बढी सताउँछ यसले भन्ने कुरा पनि आइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई नै अहिले हताहत भइरहेको, मृत्यु भइरहेको चाहिँ देखिँदाखेरि अरू अरू जोखिमहरू चाहिँ जोडिएर आएका हुन् कि अरू जोखिम सँगसँगै कोरोनाको जोखिम पनि बढेर गएको हो होइन। यसमा झाडा पखालाको जोखिम पनि बढेर जान्छ। अब त बर्खा लाग्यो होइन, यो झाडा पखालाको सिजन भयो। यस्तो अवस्थामा यो पक्षलाई पनि ध्यान दिएन भने अथवा क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित गरेन भने, त्यहाँको खानपानलाई व्यवस्थित गरेन भने चाहिँ यस्ता घटनाहरू फेरि पनि दोहोरिन नसक्ने भन्ने होइन। त्यही भएर यो विषयमा पनि एकदमै ध्यान दिनु जरुरी छ होइन। राज्यले बेलैमा टेस्ट गरेको भए स्वास्थ्य कर्मीहरू उसको नजिक जान पनि अप्ठ्यारो मान्दैन थिए होइन, अप्ठ्यारो माने सँगै गएनन् होइन, त्यो कुराहरू आइरहेको छ। एउटा जो पाटो यो पनि हो। र अर्को चाहिँ डक्टरहरूले होइन उसलाई चाहिँ सामान्य झाडा पखालाले मात्रै होइन, उसको चाहिँ जुन लक्षणहरू छ छटपटाउने होइन, ती लक्षणहरू हेर्दाखेरि उसमा चाहिँ अर्कै समस्या थियो हुनसक्छ। र अर्को अनुमान पनि के गरेछन् भन्दा तर त्यो होइन कि उसमा मानसिक समस्या पनि हुनसक्छ भनेर साइकेट्रिक डक्टर पनि ल्याएको रहेछ त्यहाँ होइन। हेर तर उसमा चाहिँ त्यो मानसिक समस्या होइन छटपटाउँदै अथवा अघिल्लो दिन पनि हुनसक्छ, त्यही बेलामै उसलाई चाहिँ एउटा साइकेट्रिक डक्टरको नामै छ होइन।
मृत्यु भइसकेपछि ल्याउनु भयो।
शनिबारको रातिको कुरा आयो, त्यतिखेर छटपटाका बेला उपचार पनि सुरु भएको थियो, तर उपचारको क्रममै उहाँको चाहिँ मृत्यु भएको, किनभने अरू जोखिमहरू थिए, जोखिममा थिए, लामो बाहिरबाट आउनुभयो होइन, 7 दिन हिँडेर आउनुभयो। त्यहाँको खानपानमा पनि त्यति अलिकति राम्रो थिएन, अरू पनिलाई पनि झाडा पखला लागेको, अरू पनि बिरामी भएको भन्ने कुरा पनि आएको। र मान्छे दावा चाहिँ के गरेको छ भन्दाखेरि उहाँलाई यो मृत्यु हुनुको पछाडि, यो छटपटाउनुको पछाडि चाहिँ अरू कोही रोग हुन्छ जो चाहिँ इन्सेफलाइटिस भन्ने हो, त्यो कारणले गर्दा पनि मान्छे छटपटाउँछन्, यस्तो अवस्था हुन्छ। र त्यस्तो भागतिर त बाँधेरै राख्नुपर्छ, यति काप ज्वरो हुन्छ, यति छटपटाउँछ, त्यो चाहिँ इन्सेफलाइटिस हुँदाखेरि
के गर्दा चाहिँ ज्यान बच्थ्यो त्यो अवस्थामा चाहिँ के देखिन्छ?
अब उसलाई चाहिँ अब यो उसको चाहिँ के रोग थियो भनेर नि छाप नै भएन कि उसको परीक्षण नै भएन, यो उसलाई चाहिँ इन्सेफलाइटिस भएको हो कि भन्ने कुरा पनि थाहा भएन होइन, त्यसको उपचार पनि सुरु भएन, मानसिक रोगको पनि शङ्का गरे त्यो पनि भएन, झाडा पखाला भयो, उसको पछि मात्रै रिपोर्ट आयो।
अन्य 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 व्यक्तिहरूलाई यदि भयो भने त्यस्तो।
यी कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ अलिकति उसको क्रिटिकल अवस्थालाई हेरेर चाहिँ उपचार सुरु गर्नु पर्थ्यो, डायग्नोसिस भएन होइन। यी हुन सक्छन्, एउटा चाहिँ कमी कमजोरी त हो, प्रयास त गर्नु पर्थ्यो होइन, एउटा अस्पतालमा भइसकेपछि समग्र टेस्ट हुनुपर्थ्यो उसको होइन। यी यावत कुरामा त लिकेज छ। र हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो स्वास्थ्य सेवा, अस्पतालको अवस्था, इक्विपमेन्ट, जनशक्ति होइन, त्यो तत्परता, धेरै कुरामा चाहिँ के छ, कमी कमजोरी छ।
त्यसो भने अब दिन प्रतिदिन नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या लगभग 12,000 पुगिसकेको छ, मृत्यु हुनेको सङ्ख्या 28 जना पुगिसकेको छ। डब्लुएचओले पनि एउटा चुनौती नै दिएको छ। डब्लुएचओबाट चाहिँ अब केही समयमा नै 2 लाखको हाराहारीमा नेपालमा कोरोना सङ्क्रमित हुनसक्छ भनेर चाहिँ एउटा चुनौती दिएको छ। अब यसलाई चाहिँ कसरी लिने, अब यो चाहिँ कस्तो खालको सङ्केत हो यो नेपालमा चाहिँ अब के हुन्छ त अवस्था?
अब राज्यले, सरकारले पनि यो बढ्छ र हामीले यसको जुन क्षमता हो त्यो क्षमतालाई बढाउनुपर्छ, आइसोलेसनको क्षमतालाई बढाउनुपर्छ, क्वारेन्टाइनको सेवा सुविधाहरू थप्नुपर्छ। यो साउनको अन्तिम हप्तासम्म 29 कि 49 हजारसम्ममा चाहिँ सङ्क्रमण पुग्ने भनेर चाहिँ उनीहरूले अनुमान गरेको छ यो स्वास्थ्य मन्त्रालय, त्यही मन्त्रालयले त्यही अनुसारले चाहिँ उसले सेवा सुविधाहरू
मन्त्रालयले 49,000को हाराहारीमा पुग्ने सम्भावना चाहिँ
हाराहारीमा पुग्ने सम्भावनालाई हेरेर उनीहरूले सेवा सुविधाहरू बढाइरहेका छन् र दैनिक 7,000 भन्दा बढीको परीक्षण भइरहेको र यसलाई बढाएर 10,000सम्म पुर्याउने भन्ने कुरा पनि आइरहेको छ। यो सकारात्मक कुरा हो, बढाउँदै जाला होइन। अब सेवा सुविधाहरू हजुर होइन, टेस्टका दायरालाई चाहिँ बढाउने भन्ने कुराहरू पनि भइरहेको छ र बढेकै कारणले गर्दा, यो टेस्टको दायरा बढाएकै कारणले गर्दा पनि अहिले दैनिक चाहिँ 500भन्दा बढीको हाराहारीमा चाहिँ रिपोर्ट नेगेटिभ आइरहेको छ होइन।
बढ्नु त सकारात्मक भएन नि सर, टेस्ट बढाउनु।
यो कारण पनि के भन्दा दायरा पक्कै बढाएको छ भनेर हामीले बुझ्नु पर्यो। यसमा अझै तादुरता होइन बढाउला होइन, रफ्तार बढाउला भन्ने हामीले आशा गरौँ होइन। र सँगसँगै अब अहिलेको अवस्थामा तनाव धेरैतिरबाट हामीले झेल्नुपर्ने अवस्था पनि आएको छ। बर्खा आएको छ, बाढी पहिरोको समस्या होला। तपाईँको अस्ति पश्चिममा पनि पहिरोले गर्दा एउटै परिवारका मान्छे चाहिँ धेरैले ज्यान गुमाएको घटना छ होइन। तपाईँको सडक दुर्घटनाको जोखिम बढेर जान्छ यस्तो अवस्थामा, झाडा पखलाको जोखिम बढेर जान्छ, बाढी पहिरोका कुराहरू आइगए, कोरोना सँगसँगै छ, सङ्क्रमण बढिरहेको छ, त्यो किरा के भनौँ सला किराको पनि जोखिम बढेर जाला।
सल्लाह किरा।
यी यावत कुरालाई हेर्दाखेरि चाहिँ तनाव चाहिँ बढ्ने अवस्था छ कि।
यहाँको सुरक्षा रणनीति चाहिँ कस्तो पाउनु भएको छ कोरोनाको चाहिँ यो लकडाउनको समयभरिमा त तपाईँ विभिन्न ठाउँमा जानुभएको छ, खास सरकारको पक्षबाट यो कोरोनाको लागि त उपयुक्त उपचार भनेको नै लकडाउन हो।
ओहो।
यो लकडाउनको लगायतको चाहिँ यो रणनीति चाहिँ कस्तो पाउनुभयो तपाईँले?
अब राज्यले लकडाउन सधैँ लकडाउन गरेर पनि नहुने होइन। अब यहाँ चाहिँ समस्या आइसक्यो, आर्थिक समस्या आइसक्यो, जनतालाई घरभित्रै थुनेर राख्न पनि सक्ने अवस्था छैन राज्यको, किनभने त्यो क्षमता राज्यको छैन, त्यो सेवा राज्यले दिन सक्दैन होइन। भित्र बस भनेर पनि टेर्नेवाला छैनन् जनताहरू, बाहिर आउँछन् होइन। अब लकडाउन पनि लगभग अब बिस्तारै आवश्यकता अनुसार चाहिँ जहाँ सङ्क्रमण बढ्छ त्यस्तो अवस्थामा विशेष सुरक्षा अपनाउने है, त्यस्तो अवस्थामा लकडाउनलाई बढाउने र बाँकी जहाँ चाहिँ सामान्य छ त्यसलाई चाहिँ दैनिक जीवनलाई सोसियल डिस्टेन्स मेन्टेन गर्दै होइन अगाडि बढाउने भन्ने किसिमको रणनीति छ राज्यको होइन। यो एक किसिमको स्वाभाविक पनि हो।
भनेपछि यता कलङ्कीबाट भित्रिने र बाहिरिनेलाई चाहिँ कतिको ध्यान दिएको दियो हजुरले चाहिँ दिएको चाहिँ देखियो?
हो, एकदमै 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 अहिले पछिल्लो समयमा चाहिँ काठमाडौँ भित्रिने पनि धेरै बढेर गएको भन्ने पनि देखिरहेको छ। अब बेलैमा टेस्ट हुन सकिरहेको छैन, त्यसले चाहिँ धेरै जोखिम पनि बढाउँछ, एउटा जोखिमको बाटोको त्यो पनि हो होइन। बाहिरबाट आउने मान्छे अब कति नेपालीहरू खाडी देखिरहेको छ है।
सहजै आउन पाइएको जस्तो देख्नु भएको छ कि के छ अवस्था?
धेरै मान्छेहरू चाहिँ के भन्छन् भन्दा म सहज रूपमा आएँ होइन भन्ने कुरा पनि गरिरहेका छन् है। त्यति धेरै उ गरे कडी कडाउ गरेको पनि छैन र गर्न
क्वारेन्टाइनमा बस्नुपर्ने चाहिँ छैन। त्यसो भने आउट अफ भ्याली बाहिरबाट आउने व्यक्ति काठमाडौँ आयो भने चाहिँ क्वारेन्टाइनमा बस्नु परेको चाहिँ अवस्था छैन।
त्यति धेरै त्यस्तै धेरै चाहिँ छैन।
त्यसो
राज्यले बस भनिरहेको छ र एकदमै ध्यान दिनुपर्छ, किनभने यो आफ्नो सुरक्षासँग जोडिएको विषय, परिवारको सुरक्षासँग जोडिएको विषय होइन, समाजको सुरक्षा, राज्यसँगै जोडिएको विषय एउटा भयावह स्थिति सिर्जना गर्छ एउटा व्यक्तिको कारणले गर्दाखेरि।
त्योमा कतिको ध्यान दिनुपर्ने जस्तो देखिन्छ?
त्यो भएर त्यो सङ्क्रमण नहोस् भनेर प्रत्येक व्यक्ति आफैमा चाहिँ के हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो कि। किनभने सबै कुरा राज्यले, हाम्रो जस्तो राज्यले, हाम्रो जस्तो सरकारले सबै व्यक्तिको सुरक्षाको ग्यारेन्टी लिन पनि सक्दैन, सबैलाई निगरानीमा राख्छ भन्ने पनि छैन, सबैको आवश्यकता पुरा गर्छ भन्ने पनि सरकारले भनेको कुरा मान्दै हामीले चाहिँ के गर्नु पर्यो भन्दा यो सङ्क्रमणसँग हेलचेक्राइ गर्नु भएन।
मान्ने भनेको त सरकारले नै भनेको मान्ने हो नि अहिलेको अवस्थामा।
यो जीवनसँग जोडिएको, जीवन मरणसँग जोडिएको विषय हो नि त यो होइन। यस्ता कुरामा हेलचेक्राइ गर्नु हुँदैन। जीवन रहे सबै कुरा छ, जीवन रहे केही पनि छैन भन्ने कुरामा एउटा ध्यान दिनु पर्यो। अर्को यी सँगसँगै मानसिक स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो। यस्ता तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्दा अब यो आत्महत्या गरेर मर्ने सङ्ख्या चाहिँ धेरै छ क्या। यो लकडाउनमा विश्वमा यो क्वारेन्टाइनको कारण, यो कोरोनाको कारणले गर्दा 4 लाख प्लसको मृत्यु भयो भने यही बिचमा आत्महत्याको कारणले 5-7 लाखले चाहिँ के गरे, 5 लाख घटेमा आत्महत्या गरिसकेर ज्यान गुमाइसक्यो।
ज्यान चाहिँ गुमाए।
भनेपछि यो कोरोनाको कारणले गर्दा भन्दा पनि आत्महत्याको कारणले गर्दा मृत्यु हुने सङ्ख्या चाहिँ के छ, बढी छ।
त्यसो भने सर यो आत्महत्या गर्नुमा खानपिनको भूमिका चाहिँ कस्तो हुन्छ? खानपिनकोले चाहिँ कतिको भूमिका खेल्छ?
यो एकदमै आत्महत्या भनेको विशेष गरी मानसिक स्वास्थ्यसँग जोडिएको विषय हो होइन।
कस्तो खाना खानुपर्छ विशेष गरी?
धेरै जस्तो आत्महत्या मानसिक रोगको कारणले गर्दा हुन्छ, त्यसमा पनि डिप्रेसनको कारणले गर्दा हुन्छ।
हजुर।
खानपानको कुरा गर्दाखेरि अलिकति जाँड रक्सी खाने लतमा लागेको मान्छेमा पनि आत्महत्याको जोखिम चाहिँ बढ्छ। त्यही भएर जाँड रक्सी खानु भएन होइन। यसले मानसिक समस्या पनि बढाउँछ, आत्महत्याको जोखिम पनि बढाउँछ, लागु पदार्थले मानसिक समस्याको जोखिम पनि बढाउँछ, आत्महत्याको जोखिम पनि बढाउँछ। त्यही भएर खानपानमा लागु पदार्थहरू खानु भएन। अनि खानपानको कुरा गर्दा तनावमा भएका बेला माछा मासु अलिकति बढी अमिलो पिरो मसलेदार खानेकुरा होइन, नपच्ने खानेकुरा भनौँ न विशेष गरी त्यस्ता खानेकुराहरू खानु हुँदैन। त्यसले चाहिँ पाचनमा असर गर्छ, राम्रोसँग पच्दैन होइन। त्यही भएर सादा खानेकुराहरू खाने खानपान।
दिमाग खलल चाहिँ पुर्याउने हो त्यसले पनि।
कतिपय अवस्थामा त्यस्ता जङ्क फुडको कारणले गर्दा पनि असर पक्कै पनि गर्छ होइन। खानेकुरा राम्रोसँग पचेन भने त्यसले चाहिँ पक्कै छटपट्टि बढाउँछ होइन। ग्यास्ट्रिकका समस्याहरू बढ्यो भन्छन् कतिपय मान्छेहरूले यो लकडाउनको बिचमा खाएको कुरा पच्दैन, कब्जियत भयो भनेर भन्नुहुन्छ। यो हुनुको पछाडिको कारण पनि खानपान नै हो होइन। खानपान सही भएन भने पनि त्यसले असर गर्छ र अर्को तनावले पनि हाम्रो पाचन प्रणालीमा असर गर्छ, खाएको कुरा सजिलोसँग नपच्ला। त्यो कारणले गर्दा सामान्य सादा खानेकुरा, हरियो सागपातहरू, फलफुलहरू खाने, जीवनलाई सक्रिय बनाउने, व्यायामहरू गर्ने, केही न केही कुरामा सक्रिय रहने, ती कुराहरू गर्न एकदमै जरुरी छ।
जाँदा जाँदै तपाईँसँग आज विशेष गरी नेपालमा भएका समसामयिक घटनाक्रमको बारेमा विशेष सल्लाह सुझाव अनि विभिन्न घटनाक्रमको बारेमा हामीले चिरफार गऱ्यौँ र जाँदा जाँदै यो सल्लाह किराको चाहिँ नेपालमा अलिकता सङ्क्रमण यो कोरोनासँगै यसको पनि जोखिम देखिएको छ। अब यसबाट बच्नका लागि चाहिँ के के उपाय रहेछ सर विशेष गरी?
अब यो यसको स्पिड पनि धेरै हुन्छ, यो एकदमै समूहमा जान्छ गतिमा। नेपालमा प्रवेश गरेको चाहिँ 10,000को समूहमा हिँड्ने हो कि यो समूहमा हिँड्छ, एक्लै हिँड्दैन। यसको स्पिड पनि होइन, तुफान पनि धेरै हुन्छ अरे कि चाँडो फैलिन्छ, चाँडो फैलिन्छ, रफ्तारमा थियो।
सबै चाहिँ खतम पारेर चाहिँ यो जाने हो। हजुर।
इन्डियासम्म आएको थियो, नेपालमा प्रवेश गर्दैन भनेर धेरै मान्छेले अनुमान गरेका थिए, जोखिम कम छ भन्दै थिए, तर त्यो हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा प्रवेश गर्यो। यसले विशेष गरी खाद्यान्न नष्ट गर्ने हो होइन। अब यो एउटा यसलाई तपाईँको कन्ट्रोल गर्न पनि गाह्रो होइन। विदेशतिर त औषधि छर्ने, त्यो पनि प्लेनबाट होइन, त्यसको लागि एकदमै ठुलो क्षमता हुनुपर्छ, राज्यको पनि जनशक्ति हुनुपर्छ, विज्ञहरू हुनुपर्छ। त्यो कुरामा यसलाई नष्ट गर्ने कुरामा त्यति धेरै जनशक्ति पनि नहोला, कन्ट्रोल गर्न गाह्रो पनि पर्न सक्छ। अब भर्खरै सुरुवात भएको छ, यसले कस्तो रूप लिन्छ भन्ने कुरा फरक कुरा हो। तर बङ्गलादेश अरू देशहरूमा चाहिँ के छ भन्दाखेरि नि, त्यो एकदमै प्रोटिनयुक्त हुन्छ अरे कि त्यो किरा, त्यहाँ चाहिँ खान्छन् मान्छेहरूले,
त्यसो भने हामीले पनि यसलाई छोप्ने हो।
छोपेर त्यहाँ चाहिँ किनिदिन्छ राज्यले। तपाईँले त्यसलाई चाहिँ मारेर छोपेर लानुहुन्छ भने राज्यले त्यसलाई के किन्छ, 1 रुपियाँ कि 5 रुपियाँ किलोमा न्युजमा आएको थियो, त्यो उनीहरूले किनिदिन्छ। अनि त्यो पनि एउटा उपाय हो, एउटा अर्थ आर्जनको पनि उपाय हो एउटा।
एउटा त्यो खाद्यान्नमा खानेकुरामा प्रयोग गर्न पनि सकियो र कति देशहरू जहाँ भोकमारी छ त्यो देशहरूमा यही किराहरू चाहिँ जुन यो विशेष गरी चाहिँ खाडी मुलुकहरूमा यो किराहरू हुन्छ त्यहाँबाट नै आउने हुन् यिनीहरू।
जोखिमबाट पनि।
त्यो देशहरूमा जहाँ चाहिँ भोकमारी छ, खाद्यान्नको अभाव छ, त्यस्तो ठाउँमा चाहिँ यही किरा खाने होइन, प्रोटिनयुक्त हुने भएको कारणले गर्दा त्यो खानेमा पनि प्रयोग गरिरहेका छन् मान्छेहरूले। र अहिले चाहिँ त्यहाँका मान्छेहरूलाई, गाउँलेहरूलाई, किसानहरूलाई चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ उसको अर्थ उपार्जन पनि होस् र त्यसलाई चाहिँ कन्ट्रोल गर्न पनि सकियोस् भनेर चाहिँ त्यसलाई छोपेर मारेर ल्यायो भने राज्यले किन्ने भन्ने लगायतका उपायहरू पनि विदेशहरूतिर छ। त्यो नेपालमा कतिको त्यो सम्भव छ होइन, मान्छेले नेपालीहरूले खान्छन् खाँदैनन् भन्ने कुरा फरक कुरा हो। तर भर्खर मात्रै यो सुरु भएकोले चाहिँ राज्यले यसलाई कसरी लिन्छ होइन, विज्ञहरूले कसरी लिन्छन्, यसलाई चाहिँ कन्ट्रोल गर्न के कस्ता उपायहरू अपनाउँछन् अथवा यो कति लामो समयसम्म यहाँ रहने हो होइन। अब अहिले चाहिँ अलिकति तपाईँको यो भर्खर खेती किसानी गर्ने समय भएको कारणले गर्दा बाली नाली नभएको कारणले गर्दाखेरि यसलाई प्रत्यक्ष रूपमा अहिले असरै गरिहाल्छ भन्ने कुराको त्यस्तो ठुलो जोखिम चाहिँ छैन।
समय अझै धेरै असर गर्छ कि भन्ने खालको नि रह्यो नि। अहिले त यो धानहरू त भर्खर रोपिया छ होइन अहिले भर्खर।
अब कतिसम्म रहन्छ, अब कतिले चाहिँ भर्खर धानहरू रोप्दैछन् होइन, अब यसलाई त कतिको असर गर्छ यसले भन्ने कुरा पनि भयो। अर्को केही बाली नाली पक्कै पनि होलान्, चैती धान भन्ने छ तराईतिर हुन्छ, त्यसलाई असर गर्न सक्छ होइन। अरू अरू जुन बाली उत्पादनहरू छ त्यसलाई कतिको असर गर्छ भन्ने कुरा पनि हो। तर केही न केही चाहिँ पक्कै पनि यसले असर गर्छ र यदि यसले ठुलो असर गर्यो भने नेपालमा खाद्य सङ्कटको अर्को तनावहरू थपिने होइन, किसानहरूलाई प्रत्यक्ष रूपमा मारमा पर्ने किसानहरू होइन, त्यसले अरू समस्या, आर्थिक समस्या सँगसँगै मानसिक समस्याहरू बढाउने लगायतका जोखिमहरू त पक्कै पनि केही न केही हदसम्म बढ्ला। तर कति बढ्ला भन्ने कुरा चाहिँ भविष्यबाट हेर्ने कुरा हो। राज्यले यसलाई कसरी हेरेको छ, कसरी पहल गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न बाँकी नै छ, हेर्न बाँकी नै छ होइन। यसको समाधानका उपायहरू के के छन् भन्ने कुराहरू पक्कै पनि विज्ञहरूले राख्ने छन्। बाहिरको प्र्याक्टिस के छ भन्ने कुरा मैले अलिकति गरेँ होइन, यति यो विषयमा त्यति धेरै म त जानकार होइन, तर यसले चाहिँ जुन पार्ने असर, मनोवैज्ञानिक असर पक्कै पनि पार्ला होइन, आर्थिक सङ्कट ल्याउला, खाद्य सङ्कटहरू ल्याउला होइन, अर्को तनाव चाहिँ पक्कै पनि थपेला भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादका लागि।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।